बस्छन्, त्यति नै यो राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भइरहेको छ, त्यति नै जनताको रविप्रतिको भरोसा बढिरहेको छ। भोलिका दिनमा राजनीतिमा आउनलाई कठिन पार्ने हिसाबले प्रयत्नहरू भइरहेका छन्, तर त्यसलाई जनताले राम्रोसँग बुझेका छन्। र जनताले बुझेको कारणले गर्दाखेरि आज मुलुकमा 24 गते भाद्र 24 गते गत 24 गते मुलुक दन्दन बलिरहेको राजनीतिज्ञहरू दुलो पसेर लुकिरहेको अवस्थामा रवि बाहिर आउँदा पनि उहाँको वाह वाह भइरहेको थियो। तर त्यो बाहिर आएको खुसी त आएको होइन, त्यो त राज्यले मुलुकले अथवा भनौँ न कारागार भनेको मुलुकैको एउटा अंश हो, त्यसले अब हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ बाहिर गइदिनुहोस् भन्ने अनुरोधको आधारमा उहाँ आउनुभयो। त्योबाट डराएर यो मान्छेलाई चाहिँ कुनै न कुनै ढङ्गले कारबाहीको दायरामा लान सकिएन भनेदेखि भोलि हाम्रो राजनीतिमा चाहिँ यसले ठुलो असर गर्छ भन्ने हिसाबले षड्यन्त्रपूर्ण ढङ्गले रविलाई सहकारीमा ठगीको आरोपसहित अहिले कारबाही भइरहेको
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण
अनुसन्धान भइरहेको छ। हेर्नुहोस्, त्यस्तो फेरि मुद्दा ठगीको छ, अब अहिले चाहिँ सबै सङ्गठित अपराध पनि त्यसैमा जोडिदिएको छ। सम्पत्ति रविजीमाथि जुन ढङ्गले अहिले मुद्दा चलाइएको छ त्यो प्रकृतिको, त्योभन्दा गम्भीर प्रकृतिको मुद्दामा अरूले छुट पाइराखेका छन्। पहिलो हाम्रै मुलुकमा हामी तपाईँले देख्नुहुन्छ सहकारीकै विषयमा होइन, त्यहाँबाट के देखिन्छ भने रविमाथि अन्याय भएको छ।
हाम्रै मुलुकमा।
यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले रविको जुन जनताले रविलाई जुन विश्वास गरेको छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जनताले जुन विश्वास गरे, जुन भरोसा गरे, जुन उनीहरूमा आस्था रह्यो रविप्रति, त्यसले उहाँप्रति नै जनताको विश्वास छ। उहाँबाटै चाहिँ मुलुकको विकास र समृद्धिको यात्रा राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने कुरा प्रष्ट जनताले अनुभूत गरेका छन् होइन। यस्तै ढङ्गले राजनीतिक दलहरूले आफू केन्द्रित, आफ्नो पार्टी केन्द्रित, मुलुकको निकासतर्फ कुनै नसोच्ने, कुनै विषय नसोच्ने हो भने त्यसले मुलुकलाई द्वन्द्वतर्फ लैजान्छ
अबको तपाईँको योजना के छ, कसरी अगाडि बढ्नु छ? राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कन्ट्रिब्युसन कसरी हुन्छ? हिजो नेपाल प्रहरीमा जुन कन्ट्रिब्युसन गर्नुभयो, अब रासोपामा चाहिँ तपाईँको कन्ट्रिब्युसन के हुन्छ? ओखलढुङ्गा जिल्लामा कसरी अगाडि बढ्नुहुन्छ, के छ योजना अब तपाईँको?
होइन। अब अहिले मुलुकमा जे चिजहरू बेथितिमा छन्, जे चिजहरूप्रति जनताको अनास्था छ अथवा जे चिजले जनतामा नैराश्यता ल्याएको छ होइन, त्यो चिजको अन्त्य नै पहिलो हाम्रो लडाइँ, त्यो चिजको अन्त्य गर्न नै पहिलो हाम्रो लडाइँ सुरु हुनुपर्छ भन्ने मेरो विश्वास हो है। जस्तो त्यो भने के हो भने अहिले जनताले मुलुक किन यसरी कमजोर बन्यो, मुलुकको अर्थतन्त्र यसरी किन बिग्रियो, बेरोजगारी किन सिर्जना भयो, मुलुक किन द्वन्द्वतर्फ गयो भन्ने कुराहरू सबै जनतामा एउटा यो प्रश्न सबैको घर घरमा छ होइन। त्यसको लागि जनताले जुन प्रश्नहरू घर घरमा उठाइरहेका छन्, जनताले जे चिजमा नैराश्यता व्यक्त गरिरहेका छन् त्यसको सोल्युसन खोज्नु हाम्रो आवश्यकता हो। पार्टी राजनीतिक गर्नेहरूको आवश्यकता त्यो हो होइन। त्यसैले अब हामीले पहिलो चाहिँ अभियान कहाँबाट सुरु गर्नुपर्छ भनेर भन्दाखेरि कति कुराहरू हामीले आफ्नै प्रयासबाट गर्न सकिन्छ, कति कुराहरू लोकल लेभलमा गएर लोकलहरूसँग समन्वय गरेर गर्न सकिन्छ, कति कुराहरू राष्ट्रिय लेभलबाट मात्रै सम्भव हुन्छ। त्यो चिजको क्याटेगोरिकल्ली त्यसलाई चाहिँ पृथकीकरण गरेर त्यो हिसाबले हामीले योजना बनाएर जानुपर्छ। त्यसमा पार्टीले कति वर्कआउट पनि गरेको छ, त्यो पार्टीको म्यान्डेटलाई लिएर जाने हो हामीले। दोस्रो, अब पार्टीकै पेरिफेरीभित्र रहेर फेरि आफ्नो व्यक्तिगत अनुभव, आफ्नो क्षमता र आफ्नो सम्पर्क सम्बन्धले कति गर्न सकिन्छ त्यो चिजमा काम गर्ने हो। र मैले एउटै यसमा काम गर्ने सबैभन्दा ठुलो शक्ति के हो भनेर भन्दाखेरि हामीसँग निष्ठा हुनु जरुरी छ है। निष्ठा र इमान्दारिता, र त्यो निष्ठा र इमान्दारिता जनता केन्द्रित हुनुपर्छ, मुलुक केन्द्रित हुनुपर्छ। त्यो दुईवटा चिज भयो भनेदेखि हामी हाम्रा जुन समस्याको रूपमा देखिएका विषयवस्तुहरू त्यसलाई सम्बोधन गर्न सक्छौँ। त्यसलाई चाहिँ अब हामीले चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ निस्तेज गर्न सक्छौँ। त्यो भयो भने फेरि हाम्रो विकास र समृद्धिको यात्रा एकदमै उत्साहजनक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हाम्रो विश्वास छ।
जस्तो अहिले पनि रवि लामिछाने अहिलेका जुन पार्टीमा तपाईँ प्रवेश गर्नुभयो, यही पार्टीका सभापति अहिले पनि कारागारमै हुनुहुन्छ, नखुमै हुनुहुन्छ। उहाँको मुद्दा अहिले पनि विचाराधीन छ, अहिले पनि टुङ्गो त लागिसकेको छैन। यस्तो अवस्थामा अहिले पनि रवि लामिछानेलाई पुराना दलका केही नेताहरूले अहिले पनि विभिन्न आरोप लगाइरहेका छन्। पछिल्लो समयमा अब जस्तै ओलीजीले नै भन्नुहुन्छ जेल ब्रेकर भनेर, अब ओलीजी र उनका समर्थक पार्टीभित्र सबै एमाले त होइन, ओलीजी र उहाँका समर्थक लगायतले अहिले पनि आरोप चाहिँ त्यो लगाइरहेका छन्। एकातिर तपाईँ पार्टीमा प्रवेश गर्दै गर्दा र अर्कोतिर तपाईँ प्रवेश गरेको पार्टीकै सभापतिमा त्यो खालको आरोप लगाउँदै गर्दा पुराना दलका नेताहरूले तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ? मैले यस कारण सोधेँ किनभने तपाईँ नेपाल प्रहरीमा लामो समय सेवा गरेर आउनुभयो, यो घटनालाई कसरी हेर्नु भएको छ? के रविजीमाथि राज्यले प्रतिशोध साधेकै थियो?
रविजीमाथि जुन ढङ्गले अहिले मुद्दा चलाइएको छ त्यो प्रकृतिको, त्योभन्दा गम्भीर प्रकृतिको मुद्दामा अरूले छुट पाइराखेका छन्। पहिलो हाम्रै मुलुकमा हामी तपाईँले देख्नु त्यो सहकारीकै विषयमा होइन, त्यहाँबाट के देखिन्छ भने रविमाथि अन्याय भएको छ।
हाम्रै मुलुकमा
यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले रविको जुन जनताले रविलाई जुन विश्वास गरेको छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जनताले जुन विश्वास गरे, जुन भरोसा गरे, जुन उनीहरूमा आस्था रह्यो रविप्रति, त्योबाट डराएर यो मान्छेलाई चाहिँ कुनै न कुनै ढङ्गले कारबाहीको दायरामा लान सकिएन भनेदेखि भोलि हाम्रो राजनीतिमा चाहिँ यसले ठुलो असर गर्छ भन्ने हिसाबले षड्यन्त्रपूर्ण ढङ्गले रविलाई सहकारीमा ठगीको आरोपसहित अहिले कारबाही भइरहेको
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण
अनुसन्धान भइरहेको छ। हेर्नुहोस्, त्यस्तो फेरि मुद्दा ठगीको छ। अब अहिले चाहिँ सबै सङ्गठित अपराध पनि त्यसैमा जोडिदिएको छ, सम्पत्ति शुद्धिकरण छ। भनौँ कि भोलिका दिनमा राजनीतिमा आउनलाई कठिन पार्ने हिसाबले प्रयत्नहरू भइरहेका छन्, तर त्यसलाई जनताले राम्रोसँग बुझेका छन्। र जनताले बुझेको कारणले गर्दाखेरि आज रवि जति भित्र बस्छन् त्यति नै यो राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भइरहेको छ, त्यति नै जनताको रविप्रतिको भरोसा बढिरहेको छ। त्यो भरोसा बढेको उदाहरण तपाईँले वहिले हेर्न सक्नुहुन्छ होइन। जस्तो मैले अघि नै भने कि मुलुकमा 24 गते भाद्र 24 गते गत 24 गते मुलुक दन्दन बलिरहेको राजनीतिज्ञहरू दुलो पसेर लुकिरहेको अवस्थामा रवि बाहिर आउँदा पनि उहाँको वाह वाह भइरहेको थियो। तर त्यो बाहिर आएको खुसी त आएको होइन, होइन? त्यो त राज्यले, मुलुकले अथवा भनौँ न कारागार भनेको मुलुकैको एउटा अंश हो, त्यसले अब हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ बाहिर गइदिनुहोस् भन्ने अनुरोधको आधारमा उहाँ आउनुभयो।
हो।
त्यो अनुरोधको आधारमा आएको भन्ने कुरा केबाट प्रमाणित हुन्छ भने उहाँ भोलि पर्सिदेखि नै म छिटो फर्किन्छु भनेर जति उहाँले अभिव्यक्ति दिनुभयो र फर्कने चाहना राख्नुभयो, त्योबाट त्यो कुरा प्रमाणित हुन्छ नि। किनभने उहाँ आफू खुसी आएको हो, भाग्नै खोजेको हो भने उहाँ किन फर्किने चाहना राख्नुहुन्थ्यो होइन? मलाई छिटो फर्काइदियो भने फेरि पछि जानुभयो होइन। त्यो परिस्थिति र परिवेशमा त्यहाँको निर्णयकर्ताले, जेलरले होइन, जे निर्णय गर्यो त्यो निर्णयलाई उहाँले कानुनी रूपमा चाहिँ मलाई अप्ठ्यारो नहुने गरेर ल्याउ त तिमी त्यसो हो भने भनेपछि उहाँले पत्र दिएको आधारमा म बाहिर निस्किनुभयो होइन। त्यसैले उहाँप्रति नै जनताको विश्वास छ होइन, उहाँबाटै चाहिँ मुलुकको विकास र समृद्धिको यात्रा राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने कुरा प्रष्ट जनताले अनुभूत गरेका छन् होइन। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो किसिमको नेतृत्व र राष्ट्रिय स्वतन्त्र पार्टी मुलुक परिवर्तनको एउटा एजेन्डामा अगाडि जान्छ। त्यो जाने क्रममा सबै यहाँ एउटा इमान्दार व्यक्तिहरूलाई जोडेर अगाडि लैजाने र इमान्दार व्यक्तिहरूलाई नेतृत्वमा पुर्याएर अगाडि लैजाने कुरामा राष्ट्रिय जनता पार्टी कार्य गर्छ
तपाईँहरूसँगै युवासँग एकजना साथी पनि प्रवेश गर्नुभएको राजसभा, अघि नाम सुनिरहेको थियौँ हामीले।
होइन। अब धेरै साथीहरू प्रवेश गर्नुभएको छ होइन। अब अहिले जिल्लामै भन्नुहुन्छ भने म प्रवेश गरिसकेपछि धेरै मेरै जिल्लाको पनि धेरै उत्साहित हुनुभएको छ र अरू मसँग चाहिँ चिनजान भएका अरू धेरै साथीहरू पनि उत्साहित हुनुभएको छ। अब मैले को को प्रवेश गर्नुभयो भने मलाई अहिले चाहिँ यकिन भएन, तर जे होस् अब प्रवेशको बाढी बढ्छ
जस्तो अब तपाईँ पार्टी प्रवेश गरिसकेपछि अब निर्वाचनको मिति तोकिएको छ। अब एउटा स्वाभाविक ढङ्गले एउटा पार्टीको सिपाही भएपछि तपाईँ निर्वाचनको माहौलमा त जानै पर्यो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले संसद पुनर्स्थापना होइन, हामी अबको नयाँ जनादेशमा जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न भनिसकेको छ। राष्ट्रपा त्यही लाइनमा छ। निर्वाचनको मिति पनि अहिलेको सरकारले फागुन 21 मा घोषणा पनि गरिसकेको छ। तपाईँलाई के लाग्छ अहिलेको परिस्थितिमा चुनाव हुन कतिको सम्भव छ र चुनौती कहाँ देख्नु भएको छ?
होइन। चुनाव सरकारले गर्न चाह्यो र राजनीतिक दलहरूले सपोर्ट गरे, राजनीतिक दलहरू म हार्छु जित्छु भन्ने विषयलाई नसोचिकन मुलुकलाई निकासको लागि चुनाव एकमात्र विकल्प हो भन्ने हिसाबले मुलुकलाई माया गरेर राजनीतिक दलहरूले सपोर्ट गरे भने र सरकारले चाहिँ निर्वाचन गराएरै छोड्छु भन्ने प्रतिबद्धता लियो भने चुनाव हुने सम्भावना बलियो छ, हुन्छ भन्ने मलाई विश्वास छ होइन। अथवा चुनौती त वहिरै छ नि त, चुनौतीलाई चाहिँ सामना गर्ने हामी सबैले यो सामूहिक दायित्व हो। चुनौती कुनै सुरक्षा निकायको मात्रै पार्टको कुरा होइन, यसमा निर्वाचनमा भाग लिने देखि लिएर राजनीतिक दलहरूदेखि लिएर आम मतदाता समेत
नेपाल प्रहरीले, सुरक्षाले, सशस्त्र प्रहरी अथवा निर्वाचन आयोग, यी सबै भनौँ न नेपालका उहरूले सक्छन्,
सबै तपाईँको सबैले त्यसमा चाहिँ सुरक्षा सक्छन्, त्यो क्षमता छ
चाहे पनि सक्छन्, त्यो क्षमता छ। नेपाल प्रहरीको मनोबल गिर्यो, सक्दै सक्दैन भनिरहेको छ नि त कतिपयले।
होइन। नेपाल प्रहरी यस्तो कहिले मनोबल गिरिहाल्ने त होइन, केही न केही त गिरेको भनेर बाहिर व्याख्या गर्छ, हामीले पनि गिरेको छ भन्छौँ। हामीले गिरेको छ चाहिँ के अर्थमा भन्छौँ भने नेपाल प्रहरीलाई जुन ढङ्गले विकास गरेर ल्याउनु पर्थ्यो त्यो ढङ्गको विकास गर्ने कुरामा सरकारले ध्यान दिएन, राजनीतिकरण बढ्यो हो,
राजनीतिकरण बढी छ। तपाईँ पनि त्यसको शिकार हुनुभयो, तपाईँ नभए आइजी हुने मान्छे हो त्यस बेला।
त्यसले ध्यान दिएन।
त्यसले गर्दाखेरि अब नेपाल प्रहरी हिजो 10 वर्ष जनयुद्ध लड्दा पनि कहिले मनोबल नगिरेको शक्ति हो। यो कहिले यसको विकल्पमा गराएकै हो।
56 सालमा पनि त निर्वाचन गराएकै हो त, आम
त्यसपछि त्यो 62-63 आन्दोलन पछाडि दुई दुईवटा संविधान सभाको निर्वाचन यसैले गरायो, त्यसपछि आम निर्वाचन पनि गरायो।
गरायो।
त्यसैले नेपाल प्रहरी त्यसरी कमजोर भइसकेको छैन। तर यही ढङ्गले नेपाल प्रहरीलाई राख्यो भनेदेखि र सरकारले यसलाई प्रायोरिटीमा राखेर चाहिँ यसको चाहिँ आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने कुरामा कमी कमजोरी भइरह्यो भने चाहिँ स्वाभाविक रूपमा मनोबल गिर्छ।
मैले तपाईँलाई अब अन्तिमतिर मैले एउटा प्रश्न गरेँ, जस्तो अहिले 23 गते र 24 गतेको जुन घटना आएको छ, उच्च स्तरीय जाँचबुझ आयोग पनि गठन गरिएको छ। 23 गतेको विषयमा नेपाल प्रहरीले र अहिलेको सरकारले चाहिँ अनुसन्धान गर्न सकेन भनेर अहिले पनि जेनजी युवाहरू चाहिँ आक्रोशित छन्, प्रदर्शन गरिरहेका छन् एकातिर। अर्कोतिर 23 गतेको घटनामा सम्बन्धित तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई अनुसन्धान गर्यो भनेदेखि हामी चुनावमै सहभागी हुँदैनौँ अथवा हामी चाहिँ चुप लाएर बस्दैनौँ भनेर फेरि दलका केही नेताहरूले बोलिरहेका छन्। भनेपछि अहिलेको सरकारलाई त अप्ठ्यारो छ नि, यतातिर मान्दा उता रिसाउने, उतातिर मान्दा यता रिसाउने, भनेपछि चुनौती त ठुलै आयो होइन?
होइन, आज राजनीतिक दलहरूले यो किसिमको कुरा गर्ने हो भने अहिले द्वन्द्वको जुन कालो बादल मुलुकमा मडारिराखेको छ त्यो साँच्चै द्वन्द्वमा परिणत हुन्छ, साँच्चै द्वन्द्वमा परिणत।
हो र त्यस्तो स्थिति आउँछ?
तपाईँले यसलाई लेखेर राख्नुहोस्। यस्तै ढङ्गले राजनीतिक दलहरूले आफू केन्द्रित, आफ्नो पार्टी केन्द्रित, मुलुकको निकासतर्फ कुनै नसोच्ने, कुनै विषय नसोच्ने हो भने त्यसले मुलुकलाई द्वन्द्वतर्फ लैजान्छ।
ए दलहरू संयम हुनु जरुरी छ।
दलहरू संयम पनि हुनु जरुरी छ, दलहरूले निकास खोज्नु पनि जरुरी छ। अहिले यतिखेर मुलुकको यो परिवेश र यो परिस्थितिमा दलहरूले आफूलाई केन्द्रित गरेर कुनै कुरा गर्न मिल्ने अवस्था छैन।
हजुर
विशेष भर्खरै तपाईँ राजसभामा प्रवेश गर्नुभयो, तपाईँले एउटा जिम्मेवारी पनि दिएको छ होइन, सुशासन आयोगको प्रमुख सल्लाहकारको रूपमा तपाईँलाई जिम्मेवारी दिएको छ, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अनुशासित ढङ्गले, होइन, जसरी फोर्समा हामीले फोर्स चलाउँदाखेरि आफ्ना त्यो सङ्गठनमा आबद्ध सदस्यलाई अनुशासित बनाउँछौँ, त्यही अनुशासित ढङ्गले जनताको प्रिय बनेर जनताको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको जनता भन्ने ढङ्गले अगाडि लैजाने कुरामा मेरो अनुभव, मेरो क्षमताले चाहिँ जे सक्छ त्यसमा म जिम्मेवार ढङ्गले काम गर्छु।
र मैले अन्तिम प्रश्न गरेँ, अहिले के छ जस्तो जुन तपाईँले पीडा भोग्नुभयो, जुन चिजको तपाईँ शिकार हुनुभयो, त्यो अवस्थाबाट अहिले नेपाल प्रहरी कतिको मुक्त भएको छ छैन? तपाईँले बाहिरबाट हेर्दा के देखिरहनु भएको छ?
होइन, तपाईँको यही पुरानै राजनीतिक दलहरूले जुन ढङ्गले राजनीतिक सरकारी संयन्त्रमाथि हस्तक्षेप गर्ने निरन्तर कार्य गरिरहेको छ, त्यो चिजमा अहिले कमी आएको छैन। त्यसैले त्यसको विकल्पको शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले रोज्नुपर्छ, जनताले छान्नुपर्छ।
रासोपा आयो भने यो यसको अन्त्य हुन्छ
रासपा आयो भने त्यसलाई प्रणालीमा लान्छ। अहिले पुराना पार्टीहरूले प्रणाली भत्काइरहेको छन्, त्यो रासोपाले नेतृत्व पायो भने कमसेकम मुलुकलाई प्रणालीमा लान्छ, सिस्टममा लान्छ, सबैलाई कानुनको समान प्रयोग हुन्छ, रुल अफ ल भन्ने इस्टाब्लिस गरेर छोड्छ।
सिस्टममा। रविजीलाई भेट्न कहिले जाने कारागार?
अब त्यो म आवश्यकताले अब समय सन्दर्भ मिलाएर जान्छु।
हस्, thank you so much पोखरेलज्यू, best.
हस्, धन्यवाद।